आज अजय एडवर्ड्सको हाम्रो पार्टीमा मिरिकको बुङकुलुङ नाम्सु चौवनधुरा तोकलाङ टिङलिङ सौरेनी अनि मञ्जु बाट 150 घर परिवारले हाम्रो पार्टीको झण्डा ग्रहण गर्दै समर्थन जनाएका छन्। उक्त समर्थन विषयमाथि मिरिक महकुमाको हाम्रो पार्टीको कार्यकर्ता अनि प्रतिनिधिहरूले संयुक्त रूपमा पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
अहिले घडी चाहिँ पहाडमा चाहिँ होइन रुखहरूभन्दा धेरै पार्टीहरू छ, त्यसरी नै नेताहरू पनि छैन। तर पनि अहिले जुन प्रकारको एउटा हाम्रो श्रीमान अजय एडवर्डज्यूले जुन प्रकारको एउटा घर घर गएर एउटा सोसियल सर्भिसहरू दिइरहनु भएको छ, यसको अब धेरै साइलेन्ट मेजोरिटी है, अब जो बोल्नु सक्दैन उहाँहरूले प्राप्त गर्नु सकिरहेको छ। अब थुप्रो नेताहरू पनि छ जसले चाहिँ अब टेबलमा भाषणहरू दिएर होइन मान्छेलाई लट्याउने गर्छ, तर काम गरेर मान्छेको मन जित्ने चाहिँ अब अहिलेको नयाँ आशा नयाँ किरण चाहिँ मलाई श्रीमान अजय एडवर्डज्यू नै लाग्छ। त्यही भएर म पनि अब हाम्रो पार्टीसँग एउटा साथमा साथ दिएर अगाडि बढ्नुको निम्ति आज यहाँ यो सानो सभामा उपस्थित भएको।
मेन समस्या पानीको थियो, तर आजसम्म हामीलाई कसैले पनि पानीहरू यहाँनिर दिनु सकेको छैन। त्यस्तो प्रकारले थुप्रै छ समस्या त। अहिले अब तपाईँलाई सबै कुरो समस्या बताएर यहाँ अब बताइ नसक्नु नै छ।
दार्जिलिङ पहाड लगायत तराई विभिन्न क्षेत्रमा अहिले हाम्रो पार्टीलाई समर्थन गर्ने क्रममा आज पनि यही मिरिक क्षेत्रको टिङलिङमा पनि अहिले समर्थन भयो। यही क्रममा अहिले बालासन है नाम्सुबाट पनि समर्थन गर्नुभएको छ। तपाईँ के उद्देश्य लिएर चाहिँ गर्नुभयो पार्टीमा?
नमस्ते, मेरो नाम कृष्ण, म नाम्सुबाट है। र यो हाम्रो पार्टीलाई समर्थन दिनुको मेन उद्देश्य चाहिँ जति पनि योभन्दा अघि पनि धेरै पार्टीहरू आएको थिए, उहाँहरूलाई हामीले अब हाम्रो एकदम सेन्सिटिभ एरिया छ जुन चाहिँ खोलाको उयोले गर्दाखेरि र त्यो सालिनै त्यो डिजास्टरको उयो भइरहन्छ। त्यो टाइममा हामीले धेरै पार्टीहरूलाई पार्टीमा हिँड्यौँ गयौँ, उहाँलाई सहयोग माग्यौँ, तर उहाँहरूले अहिलेसम्म केही गरिदिनु भएन। र अहिले हामीले भर्खरै हालसालै अजय सरकोमा गएर हामीले एकैपल्ट बिन्ती गरेको थियौँ। उहाँहरूले चाहिँ हामीलाई जुन खोला डाइभर्ट गर्नुमा धेरै सहयोग गरिदिनु भयो र अहिले पनि काम चलिरहेको छ, गर्नुहुँदैछ। त्यो देखेर चाहिँ हामीले अब हाम्रो गाउँको हितको निम्ति चाहिँ यो चाहिँ एउटा सही रहेछ भन्ने उद्देश्यले नै हामी यो पार्टीमा संलग्न हुँदैछौँ आजदेखि।
कति सङ्ख्यामा आउनुभएको छ अहिले तपाईँहरू?
अहिले हामी 15जना मोटामोटी आएको छौँ नाम्सुदेखि।
आज हामीले दाजुको कति सोसियल कामहरू हामीले नेटद्वारा जानकारी पाउन सक्यौँ है। उहाँको अहिले सोसियल कामहरूले पनि हामीलाई गरिरहेको छ। तर आउने अब जुन पुरानो पार्टीहरू छ होइन, उहाँहरूले हामीलाई के सिकायो भन्दाखेरि एकअर्कालाई गलत दोषाउने है, त्यस्तै कुरोहरू मात्रै हामीले सिकेका थियौँ। तर आज हामीले पार्टीमा आउँदाखेरि हामीले यो कुरोहरू एउटा पनि हामीले यो कुरोहरूमा एउटा पनि उयो गर्नु सकेनौँ, किनभने उहाँको एकदम यो एजेन्डा जुन छ, जुन सोच छ, जुन
जुन प्रोग्राम चाहिँ हामीले टिङलिङमा उहाँले समर्थन गर्छु भनेर चाहिँ आज आएको थिएँ। तर टिङलिङबाट मात्रै होइन, टिङलिङ लोवर टिङलिङ अप्पर टिङलिङ सबैबाट, टिङलिङ, सौरेनी, नाम्सु, चन्दुरा, तोकलाङ, मन्जु, अब थुप्रै जग्गाबाट आयो। लेख्नु बाध्यता पऱ्यो मलाई हो, नाम बिर्सिन्छु भनेर। अनि उहाँहरूले आज यो गाउँको चाहिँ रिप्रेजेन्टेटिभहरू आउनु भएको, गाउँ डल्लै आउनु भएको होइन, रिप्रेजेन्टेटिभहरूको उहाँहरू प्रायः लिडरहरू हुनुहुन्छ अन्य पार्टीबाट। अब पार्टीको नामहरू हामी भन्दैनौँ, किनभने हाम्रो अजय दाले पनि भन्नुभएको छ कि उहाँहरूको पार्टीहरूको नाम नभन्नु। पहिल्यैबाट हामीले पार्टीको नाम भन्नु साथै हामीले उहाँलाई लेबल गरिदिन्छ कि यो उहाँ चाहिँ यस्तोबाट आएको उस्तो हो भनेर चाहिँ लेबल गर्छ भनेर। त्यही कारण हामी पार्टीको नाम भन्दिनँ, किनभने उहाँहरू फ्रेस स्टार्ट गर्नु आउनु भएको, हाम्रोमा फाउन्डर मेम्बर भएर अब फ्रेस स्टार्ट हुन्छ उहाँहरू।
कति सङ्ख्यामा चाहिँ जोइन भएको?
टोटल हाम्रो फ्यामिलिज चाहिँ 150 भनेर भन्नुहुँदैछ, 150 फ्यामिलिज चाहिँ हुन्छ। अब यो फेरि यो त स्टार्टिङ मात्रै हो, अब अरू प्रोग्राम पनि हुन्छ। अनि हामीले प्लान पनि गर्दैछौँ कि अजय दालाई फेरि ल्याउने अनि लो भ्यालीमा ल्याएर त्यति बेला चाहिँ मास समर्थन गर्ने प्रोग्राम पनि गरेको छ। अहिले त हामीले रिप्रेजेन्टेटिभहरूलाई टाइअप गरेको मात्रै हो यो प्रोग्राम।
तपाईँ मिरिक क्षेत्रबाट फाउन्डर मेम्बर हुनुहुन्छ अरविन्द सुब्बाजी, त धेरै समय अगाडिदेखिको सामाजिक कार्यमा गर्दा गर्दा अहिले यसरी हाम्रो पार्टीमा पनि तपाईँले यसरी समावेश भएर काम गरिराख्नु भएको छ, पार्टीलाई फुलाएर। यही क्रममा अहिले विभिन्न क्षेत्रबाट यसरी हाम्रो पार्टीमा समर्थन गर्ने क्रम जारी रहेको छ। आज यही अवस्थामै टिङलिङमा अथवा विभिन्न क्षेत्रबाट 150 भन्दा अधिक परिवारले जोइन गरेको छ। यसमा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
धेरै नै खुसी लागिरहेको छ। अब म त सोसियल सर्भिस, हामी त म मेरो मात्रै किन कुरा गर्नु, हाम्रो एन्टायर टिमै सोसियल सर्भिस मात्रै गर्ने टिम हो। तर आज पोलिटिक्समा पस्यो, धेरैजना मान्छेहरूले भनेर भन्यो कि अब एकदमै सानसानो केटाहरू पसेको छ, केही पोलिटिक्स जान्दैन भनेर। भाइले भनेको जस्तो पोलिटिक्स त के हो, सर्भिस दिनु त हो, ह्युमनलाई सर्भिस दिनु त हो। अनि हामी त्यही नै गरेर हिँड्ने, अरू त केही पोलिटिक्स त गरेको छुइनँ, कसैको खुट्टा तान्ने काम गरेको छुइनँ, कसैको पार्टी जबरजस्ती मान्छे ल्याउने गरेको छुइनँ। हाम्रोमा त पैसा पनि छैन, पैसाले मान्छे किन्ने काम पनि गरेको छुइनँ। हामीले यति नै गर्दैछ कि जो बिमारी छ दुख बिमारीलाई दुख बिमारी हेर्दैछ, जुन चाहिँ गाउँमा प्रब्लम हुँदैछ त्यो गाउँको प्रब्लम सल्भ गरिदिनु खोज्दैछ, आधा उधी गरिदिँदा नै अब यत्रो मान्छे आउनुभयो। अनि यत्रोजना मान्छेले सपोर्ट गर्दा चाहिँ आफूलाई स्ट्रङ फिल हुँदो रहेछ। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छु कि अब।
लामा, म कोअर्डिनेटर मिरिक ब्रान्च है हाम्रो पार्टी। अनि विशेष गरी है आज हामी यहाँ टिङलिङ डाँडा गाउँमा छौँ है। र खासै गरी त अब हामीले यस्तो सभा त राखेको थियौँ न, हिजो हामी कालिम्पोङ गएको थियौँ है मिटिङ। अन्त फर्किँदाखेरि हाम्रो है हालैमा आउनुभएको सुरेश दाजु अनि विज्ञान साथी है यहाँ गाउँका, अन्त उहाँहरूको एउटा अब कस्तो भन्दाखेरि अफिसियल्ली है हामीले पार्टीमा वेलकमै गरेको थिएनौँ र आजको अब गर्दाखेरि भोलि गरौँ न त भन्ने एउटा बातचित भयो क्या आउँदा आउँदा है। अन्त बेलुका नै सुरेश दाजुले कल गर्नुभयो कि अब उहाँको गाउँ अन्त तल्लो गाउँ है चन्दुरा अब डाँडा गाउँ यता मन्जुहरूतिर पनि धेरै समर्थकहरू छन् है। अब समर्थक त कस्तो भन्दाखेरि हाम्रो पार्टी है अब कस्तो भन्दाखेरि अब जोइन गर्ने उत्सुक व्यक्तिहरू छ भन्दाखेरि अन्त हामीले लु उहाँहरूसँग पनि अब है बसेर स्वागत जनाउँ भनेर भएको है। खासै गरी हामीले यो एउटा कस्तो भन्दा एकदमै सर्ट टाइम क्या, राति नै कुरा भयो, खास त हामी दुईजनाको मात्रै गर्नेवाला थियौँ है। र एउटा कस्तो भन्दाखेरि अचानक भएको कारणले है सबैजना आइदिनु भयो है। अन्त हामीले यस्तो एक्सपेक्ट पनि गरेको थिएनौँ है। र एउटा कस्तो भन्दाखेरि प्लानिङ पनि होइन है। र अब त्यही अब हेर्दाखेरि है सबैजनाको विचार साटघाट गर्दाखेरि यहाँ कस्तो भन्दाखेरि है विगत दिनको अब ब्लेमै गर्ने कुरा आउँदो रहेछ लास्टमा गरी है। अब त्यो एउटा मास मेनिपुलेसन है इन अ रङ वे हुन्छ नि, अब उल्टा दिशातिर लगिदिइरहेको हुन्छ नि है, त्यस्तो कार्यक्रम भइरहेछ क्या। अब जे सही के गलत सबैलाई थाहा छ, तर पनि एउटा लन्डाउने ठट्टाउने राजनीति चलिरहेको छ है। गाउँघरको मान्छेहरूसँग बुझ्दाखेरि हुन्छ नि है, यहाँ जे अब उहाँको सुविधा आएको त्यो अब पार्टीबाजी गरिरहेको, यो घरको मेरो पार्टीमा छैन त्यसलाई दिँदिनँ, उयो घरको पार्टीमा, त्यस्तो खालको चाहिँ सबै प्रथा हटाउन चाहिँ आजको दिन हामीलाई एउटा बाध्यता लागेर चाहिँ निस्केको हौँ है। र त्यही अघि भनेको जस्तो क्या अब कस्तो भन्दा युवा है, युवा शक्ति भन्छ है। यहाँनिर अब मिरिकमै हेर्दा है अल ओभर मिरिक है 70% अफ युथ्स है एउटा जिउँदो लास हुन्छ नि, एउटा बिचराहरू एकदमै निसासेर बसिरहेको छ क्या। उहाँहरूकोमा डिग्री छ, एउटा पोटेन्सियल छ है, एउटा सरकारी काम पाउने है, यहाँनिर एउटा केही गर्छु भन्ने एउटा क्षमता भएको अब है पोटेन्सियल भएकोहरू छ। तर बटम लाइन है पोलिटिक्सले गर्दाखेरि उहाँहरू एउटा पछाडि आएर बसिरहेको छ क्या। किनकि यहाँ एकदमै एउटा कस्तो भने भाइती हुन्छ नि, अब एकदमै अब त्यो खालको राजनीति चलिरहेको छ क्या भनेर ल्याउँदाखेरि अब त्यही अब political system not just in our place है, एउटा नेसनमा नि है यो पोलिटिकल सिस्टम भनेको चाहिँ एउटा पब्लिक ग्रिभान्सेस हुन्छ नि, एउटा टिम बनाएर है जनताको सुविधाको लागि बनिएको कुरा हो। तर हेरेर ल्याउँदाखेरि है यही सिस्टम नै एउटा ठुलो प्रब्लम भएर गयो क्या पब्लिकको लागि है। अन्त यही चेन्ज गर्नु है, यही सबै दुःख सुख देख्दाखेरि क्या अब दुःख है मान्छेलाई धेरै छ, आफ्नो आफ्नो कथा आफ्नो आफ्नो व्यथा है कुनै के के छ क्या अब। अन्त त्यही अब हामी त हेरेर आउँदाखेरि अब समाजसेवी है म अरविन्दाहरू है, तर किन पोलिटिक्स भन्दाखेरि त्यही छ क्या। आजको दिन हस्पिटल म बेलुका अचानक इमर्जेन्सी परेर हस्पिटल गएँ भने मेरो लागि डक्टर हुँदैन क्या। त्यो क्वेसन कसलाई गर्नु, त्यो लास्टमा गएर पोलिटिकल सिस्टम जो टाउकोमा हुनुहुन्छ उहाँको मिसम्यानेजमेन्ट, उहाँले काम अराउनु नसकेको देखिन्छ त्यहाँनिर क्या, ह्यान्डल गर्नु नसकेको देखिन्छ। अन्त त्यो खालको प्रब्लम छ है। अन्त आजको दिनमा एउटा अब गभर्मेन्टमा पनि है एउटा एक्जाम बस्दा पनि त्यहाँनिर अब लबी सिस्टम हुनु थाल्यो है, त्यो सबै हटाउनु पर्छ क्या। अब जसले जे पाउनु छ एउटा ट्रान्सपेरेन्सी हुनु पऱ्यो सिस्टममा क्या। अन्त सिस्टम नै एउटा प्रब्लम भएर गएको छ है। र अब यो सिस्टम चेन्ज गर्नु है।